डाक्टर र बिरामी। नेपालमा चिकित्सा पेसालाई धेरै माया र आदर गरिन्छ। दसैँ वा कुनै चाडमा आशीर्वाद दिनु परेमा डाक्टर भएस् भन्ने चलन अझ पनि छ र रहिरहनेछ। आफ्ना छोरा वा छोरीहरू डाक्टर इन्जिनियर होउन् भन्ने धेरैजसो आमा बुवाको चाहना पनि हुन्छ। तर यो पेसाको अन्तरात्मामा रहने पीडा अरूले बुझेका हुँदैनन्। एउटा डिप्लोमा गर्न, एमबिबिएस गर्न 6 वर्ष लाग्छ, त्यो पनि ठूलो प्रतिस्पर्धा गरेर। नेपालमा सुरुमा सीमित कलेज मात्र थिए, आजकल धेरै डाक्टर उत्पादन हुन थालेका छन्। पैसा तिरेर भए पनि हुने खाने परिवारले आफ्ना सन्तानलाई डाक्टर बनाउने चलन आएको छ। देश विदेशबाट डाक्टर उत्पादन भएका छन्। यो कुरा देशको लागि, जनताको लागि राम्रो पनि हो। तर सरकारको क्यापासिटी कम भएकोले सबैलाई जागिर दिन सकेको छैन। केही समयपछि यो पेसामा पनि बेरोजगारीको समस्या देखा पर्नेछ। अर्को कुरा, पैसा खर्च गरेर पेइङमा अध्ययन गराउँदा त्यस्ता डाक्टरको क्वालिटी कस्तो हुने हो, यो अर्को प्रश्न रहिरहनेछ। एउटा बिरामी डाक्टरकोमा ठूलो आशा लिएर आएको हुन्छ। धेरैजसो डाक्टरहरू बिरामीलाई उसको रोगबारे पूर्ण जानकारी दिन्छन्। कतिले भने समयको अभावमा झारा टार्ने काम गरेको पनि मैले देखेको छु। मलाई धेरै बिरामीले यस्तो गुनासो सुनाएका पनि छन्। हो, कतिले प्रश्न राख्दा तिमी डाक्टर कि म डाक्टर भन्ने प्रतिप्रश्न आएको पनि सुनाउँछन्। म 1 वर्षदेखि राजीव गान्धी क्यान्सर अस्पतालमा ट्रिटमेन्टमा छु। यस क्रममा बिरामीहरूले नेपालका डाक्टरबारे मसँग यस्ता सन्तुष्टि असन्तुष्टि व्यक्त गरेका छन्। यसलाई डाक्टर साथीहरूले अन्यथा नसोच्नुहोला। मलाई त डाक्टर साहेबले ठिक समयमा टु रिफर गरिदिनु भयो, त्यसैले ठिक भयो। मलाई त डाक्टरले डाक्टर भनेका नेपालका र इन्डियाका एउटै हुन्, किन जानु पर्यो इन्डिया, यहीँ औषधि हुन्छ भने। मैले त जबरजस्ती डिस्चार्ज लेखाएर त्यहाँबाट छुटकारा पाएँ। त्यसलाई भेटेँ भने काट्छु। बिरामीलाई दुना गाई सम्झँदा रहेछन् डाक्टरहरूले। रोगबारे जानकारी नै दिँदा रहेनछन् डाक्टरहरू। हेर्नुहोस् डाक्टर साहेब, यहाँ दिल्लीमा राति 12 बजे केही सोधे पनि परेको समस्या राम्रैसँग सम्झाउँदा रहेछन्, तर नेपालमा यस्ता डाक्टर कम हुन्छन्। पैसा जति उसलाई चढाइसकेपछि मात्र रिफर गर्यो मोहराले। कसैले नेपालका डाक्टरबारे राम्रा कुरा सुनाउँदा आफू पनि डाक्टर भएकोले राम्रो लाग्छ, तर नराम्रा कुरा सुन्दा डाक्टरको पेसामा लान्छना लगाउँदा दुःख लाग्छ। हो, सबै राम्रा पनि हुँदैनन्, तर बिरामीलाई नराम्रो होस् भनेर कुनै पनि डाक्टरले सोच्दैन। दुर्भाग्यको कुरा, डाक्टरमाथि हातपात तथा अस्पताल तोडफोड जस्ता प्रवृत्ति हाबी भएका छन्, जुन राम्रो कुरा होइन। यसको लागि जनचेतनाको खाँचो छ। प्यासेन्ट र भिजिटरलाई पहिले नै राम्रो काउन्सिलिङको जरुरत पर्छ। पेसालाई स्वच्छ राख्न, पेसालाई व्यापारीकरण हुनबाट जोगाउनुपर्छ। डाक्टरहरू सेवामुखी हुनु जरुरी छ। साँच्चै भन्ने हो भने क्यान्सरको बारेमा धेरैले राम्रो सल्लाह दिएको पनि पाइनँ मैले। म नै भुक्तभोगी हुँ। मेरो क्यान्सर अपरेसन गर्न नमिल्ने स्टेजमा भएको बेला समेत अपरेसन गर्न कसिने डाक्टर साहेबहरू भेटेँ मैले। म जस्तो डाक्टरलाई त राम्रो सल्लाह नदिई रोगको गम्भीरताबारे अध्ययन नगरी अपरेसन गर्न तम्सिने डाक्टरले सर्वसाधारणलाई के गरेका होलान्? बिरामीले डाक्टरलाई देवता बराबर मानेको हुन्छ। त्यसैले हामीले डाक्टरले पनि बिरामीलाई अवश्य नै रेस्पेक्ट दिनुपर्छ।